योभन्दा अघिल्लो भिडियोमा पनि हामीले क्वेसन नम्बर 9 र 10 मा पास्ट 2081 मा आएका रेगुलर र पार्सियलमा आएका क्वेसन्सहरूलाई अलरेडी सोल्युसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा हेर्नुहोला र प्लेलिस्टमा तपाईँहरूले थुप्रै च्याप्टर्सहरूको भिडियो पनि भेट्नुहुन्छ है त। ल, अब हामीले क्वेसन नम्बर 11 मा आएको क्वेसन्सलाई यस भिडियोमा प्रस्तुत गर्न गइरहेका छौँ, रेगुलर र पार्सियलमा आएको है 2081 मा। र कसरी के कस्ता क्वेसन आएको छन्, कसरी सोल्युसन गर्ने भन्ने कुरा नै मैले यहाँनिर तपाईँहरूलाई देखाउन खोजेको। र यो क्वेसन जुन छ यो ठ्याक्कै वर्ल्ड मोडल सेटमा पनि यस्तै खालको क्वेसन्स थियो। अनि यो अलिकति नौलो प्रश्न थियो कि आउटलाइन तयार गर्न भनेर सोधेको थियो कि, भन्नुको मतलब सधैँ सोधिरहने भन्दा फरक पनि सोध्छ। त्यस कारणले मैले जहिले भनिरहेको हुन्छु कोर्समा भएका सम्पूर्ण कुराहरू सोध्ने, फर्स्ट इयरमा नभएका कुराहरू पढ्ने होइन, फर्स्ट इयरमा के के थिए र अहिले सेकेन्ड इयरमा आउँदाखेरिमा चाहिँ के के नयाँ छन् त, हो ती नयाँ नयाँ कुराहरूलाई पनि कहिलेकाहीँ यसो फर्मेटहरू यसो फलो गरेर जाने, हेरेर झ्यास्स हेरेर जाने हो भने लेख्न सकिन्छ। त्यस कारणले के के क्वेसन्सहरू इम्पोर्टेन्ट छन् भन्दा पनि सम्पूर्ण क्वेसन्सहरू तपाईँले आफ्नै तरिकाबाट प्रिपेरेसन्स गर्ने, त्यो कुरा मैले भन्दै पनि आइरहेको छु। र यस भिडियोमा हामीले यो क्वेसन नम्बर 11 लाई सोल्युसन गर्न गइरहेका छौँ। यो क्वेसन्सलाई कसरी सोल्युसन्स गर्ने त भन्ने कुरा है त। ल, यो क्वेसन्स पहिला पढौँ अनि यसको टपिक्स यीमा आउटलाइन हामीलाई प्रिपेयर गर्नु भनेको छ। यो आउटलाइन भनेको के हो, यो कसरी तयार पारिन्छ, हामीले सरसर्ती क्वेसन एन्सर पनि देखाउँछौँ र यसको ठ्याक्क यसको फर्मेट कसरी बनेको छ त भनेर मैले सानो बक्सामा तपाईँलाई सम्झन सजिलो होस् भनेर चाहिँ मैले लास्टमा पनि राखिदिएको छु, त्यो तपाईँले हेर्दै हेर्ने है त अन्तिमसम्म। ल, यो क्वेसन हेरौँ त। Suppose you are giving an oral presentations on the topics digital marketing. तपाईँले डिजिटल मार्केटिङको बारेमा चाहिँ तपाईँले मौखिक प्रेजेन्टेसन दिँदै हुनुहुन्छ सपोज मानौ होइन, अनि त्यसको बारेमा यति कुरा भन्यो। त्यसपछि prepare an outline for your presentations including your claim at least 3 border categories and their sub categories to support your agreement भनेर भनेको छ। अनि यसलाई चाहिँ यो आउटलाइनलाई तपाईँले प्रिपेयर गर्ने गरे त्यो प्रिपेयर गर्दाखेरिमा चाहिँ तपाईँको एटलिस्ट 3वटा बोर्डर क्याटेगोरी हुनु पऱ्यो कि होइन, 3वटा बुँदाहरू हुनु पऱ्यो, 3वटा बुँदाहरू हुनु पऱ्यो र त्यसलाई चाहिँ सपोर्ट गर्ने सपोर्टिङ पोइन्ट्सहरू पनि हुने अथवा सब क्याटेगोरिज भन्छ अथवा त्यसलाई चाहिँ सपोर्टिङ पोइन्ट्स भनेर भन्छ कि हो, त्यो सपोर्टिङ पोइन्ट्सहरू पनि हुनु पऱ्यो अरे है त। त्यस्तो कुरा गरेको छ। अब यस्तो कुरा यो क्वेसन्सले गरेको छ। अब आउटलाइनै भने के हो भन्ने कुरो बुझिएन भने त गाह्रो पर्न सक्छ नि त। पहिला सुरुमा आउटलाइन भने के हो त्यो बुझौँ है त, दुई लाइनमा नेपालीमा टक्क। आउटलाइन भनेको चाहिँ अब जस्तै यो डिजिटल मार्केटिङको बारेमा लेख्न सोधेको छ नि त अहिले, अब अर्कै टपिकको बारेमा लेख्न सोध्दैला, तर फर्मेट त जान्नु पऱ्यो नि त। फर्मेट भन्दा पनि के कसरी प्रिपेरेसन्स गर्ने, यसको मेन कुरा के रहेछ, आउटलाइन भने के रहेछ भन्ने कुरो त बुझ्नु पऱ्यो पहिला होइन। ल, आउटलाइन भनेको चाहिँ कुनै पनि विषयवस्तु तपाईँले प्रस्तुत गर्नु अघि तपाईँले समग्रमा होइन छोटो तरिकाबाट तपाईँले यो विषयलाई यसरी उठान गर्ने है भनेर तपाईँले जुन चाहिँ अगाडि नै के गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ जुन म्याप गराउनुहुन्छ नि अगाडि माइन्डमा म्याप गरा जस्तो कि होइन, जस्तो भाषण गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले मैले अगाडि गएर के कसरी भन्ने त, भाषण के कसरी गर्ने त भनेर तपाईँले जुन अगाडि नै चाहिँ भन्नुभएको हुन्छ नि त, अगाडि नै जुन रूपरेखा अथवा त्यसको म्याप अगाडि नै प्रेजेन्ट गर्नुभएको हुन्छ नि, हो त्यसैलाई नै आउटलाइन भनेर भनिन्छ कि। आउटलाइन भनेको चाहिँ कुनै विषयवस्तु प्रस्तुत गर्नु अगाडि तयार गरिने छोटो र व्यवस्थित रूपरेखालाई चाहिँ हामीले आउटलाइन भनेर भन्छौँ है त। र यो आउटलाइनमा चाहिँ यो आउटलाइनले चाहिँ यसले चाहिँ सम्पूर्ण विषयहरूलाई जस्तो मुख्य पोइन्ट्सहरू, मेन पोइन्ट्स र सब पोइन्ट्समा विभाजन गरेर चाहिँ प्रेजेन्टेसन्स गरिन्छ। किन यसो हुन्छ त भन्दाखेरिमा चाहिँ यस्तो हुँदाखेरिमा चाहिँ तपाईँले कुनै लेखेको कुरा अथवा चाहिँ पछि अगाडि गएर कुनै स्पिच दिनु पर्यो भने त्यस्तो सजिलो होस् भन्ने हिसाबमा चाहिँ यो आउटलाइन तयार गर्दाखेरिमा चाहिँ मेन पोइन्ट्स र सब पोइन्ट्सहरू उल्लेख गरिएको हुन्छ र हामीले प्रिपेयर गर्दाखेरिमा पनि त्यसरी नै हामीले प्रिपेयर गर्नुपर्छ। अनि अब यसको उद्देश्य भन्नुपर्दा यसको अब्जेक्टिभ्स के हो त पनि भन्नुपर्दाखेरिमा अब यो यस्तो इक्जामिनेसन्समा त आउने होइन उद्देश्य सुद्देश्य लेख भनेर, तर बुझ्नु त पऱ्यो नि त होइन। यसको अब्जेक्टिभ भनेको के त भन्दाखेरिमा चाहिँ कुनै पनि एउटा टपिकलाई एकदमै क्लियर गराउनु कि एकदमै क्लियर गराउनु अथवा व्यवस्थित बनाउनु हो हैन। र यसले चाहिँ कुनै एउटा हामीले प्रेजेन्टेसन्स दिँदैछौँ भने त्यसले चाहिँ कुनै हाम्रो अब लेखन कलालाई अथवा बोलाइ कलालाई एकदमै व्यवस्थित गराउँछ। त्यस कारणले यो आउटलाइनको त्यस्तो खालको उद्देश्य रहेको छ भनेर हामीले भन्नु पर्यो। अब आउटलाइनमा चाहिँ मुख्यतया चारवटा कुराहरूमा ध्यान दिनुपर्छ। पहिलो सुरुमा शीर्षक हुनु पर्यो हैन, टपिक हुनु पर्यो। त्यस्तै गरेर क्लाइमेट र थेसिस स्टेटमेन्ट हुनु पर्यो दोस्रो कुरो। अनि तेस्रो कुरो भनेको चाहिँ तपाईँको बोर्डर क्याटेगोरी भनेको छ हैन, मुख्य पोइन्ट्सहरू हुनु पर्यो, मुख्य बुँदाहरू हुनु पर्यो। र चौथो कुरो भनेको चाहिँ प्रत्येक बोर्डर जुन क्याटेगोरीहरू छन् तिनीहरूको चाहिँ सपोर्टिङ पोइन्ट्सहरू, त्यसलाई सपोर्ट गर्ने पोइन्ट्सहरू हैन। जुन बोर्डर क्याटेगोरी हुन्छ हैन, मेन बोर्डर क्याटेगोरी हुन्छ, त्यसको चाहिँ के हुनु पर्यो त सपोर्टिङ पोइन्ट्सहरू हुनु पर्यो। भन्नुको मतलब मुख्य बुँदाको पनि उपबुँदाहरू हुनु पर्यो कि मुख्य पोइन्ट्स हुनै पर्यो पहिलो टपिक, अनि त्यसलाई क्लियरिफाई गर्नको लागि चाहिँ सपोर्टिङ पोइन्ट्सहरू पनि हुनु पर्यो। त्यसलाई हो यसरी चाहिँ के हुन्छ त आउटलाइनको प्रिपेयर गरिन्छ अनि लास्टमा चाहिँ तपाईँले कन्क्लुजन दिन सक्नुहुन्छ। यसरी प्रेजेन्टेसन्स गरिन्छ। सरसर्ती हामीले हेर्दै जाउँ र मैले लास्टमा एउटा सानो बक्साभित्र यसको फर्मेट कस्तो हुन्छ त भनेर पनि भनिदिन्छु, देखाइदिन्छु। हामीले त्यसै अनुसार फलो गर्नुपर्छ है त। ल, एकदमै सजिलो छ है, एकदमै सजिलो छ। अब पढ्दै नपढेपछि त गाह्रो हुन्छ नि त हैन। जस्तो आउटलाइन आइदियो हैन, हेर्दै नहेरेको कुरा त गाह्रो भइहाल्छ नि सजिलै भए पनि, तर हेऱ्यो भने चाहिँ सरसर्ती यसो फर्मेट हेरेर गयो भने टक्क हुन्छ नि त हैन। ल, पहिला सुरुमा चाहिँ हामीले टपिक्स हुन्छ भनेका छौँ नि त हैन। यो पहिला लेखिहाल्ने, यो माथि online outline of the oral presentation digital marketing भनेर यो टपिक जस्तो तपाईँले लेख्ने, टपिक जस्तो नै टपिकै लेख्ने पहिला सुरुमा यस्तो बिचतिर है। अब यसलाई पनि ट्याक्क यता हो, यसै हो, मैले भन्न खोजेको कुरा यस्तै हो कि लेफ्ट साइडबाट सुरुवात गरेर राइट साइडमा गएर अन्त्य गर्नुभयो भने बेटर देखिन्छ कि होइन, एक्जामिनरलाई पनि ठ्याक्क। अब यता तपाईँले सुरुवात गर्नुभएको छ अनि यता पान्ना पल्टाउँदाखेरि अलिकति हुनसक्छ, तर त्यो नम्बर जारे भन्ने कुरो त होइन, तर ठ्याक्कै देखियो यताउता देखियो भने त राम्रो भयो नि त होइन। सुरुवात गर्दाखेरिमा चाहिँ सुरुबाटै सुरुवात गर्नु होला, किनभने यहाँनिर मैले अहिले क्वेसन सार्नु पर्ने भएको कारणले अलिकति तलबाट सुरुवात गरेँ होइन। ल, त्यो कुरा छँदैछ। पहिला सुरुमा चाहिँ तपाईँको के हुनुपर्दो रहेछ त टपिक हुनुपर्दो रहेछ। Online outline of the oral presentation digital मार्केटिङको बारेमा तयार पार्नुहोस् भन्दैछ। आउटलाइन भनेको के हो हामीले बुझिसक्यौँ। अब सुरुमा तपाईँले यही डिजिटल मार्केटिङ भनेको के हो त्यसको बारेमा थोरै लेखिदिने होइन, यसको वक्तव्य भन्छ कि होइन, डिजिटल मार्केटिङ भनेको के हो त भनेर सर्ट लेखिदिनुपर्छ। यसलाई हामीले क्लाइमेट अथवा थेसिस भनेर भन्छौँ अथवा स्टेटमेन्ट होइन, यो कुरा छ है। पहिला सुरुमा पहिलो पोइन्ट्स नै यही हो कि। ल, यसमा चाहिँ डिजिटल मार्केटिङ भनेको के हो त्यसलाई चाहिँ थोरै लेखिदिने है त। ल, digital marketing is the most powerful and essential marketing approach for modern businesses because it provides wider reach, improves customer engagement and offers measurable result at a lower cost भनेर भनेको छ। यो डिजिटल मार्केटिङ भनेको चाहिँ अहिलेको जमानाको एकदमै पावरफुल कुरा हो नि त होइन। अब अहिले डिजिटल मार्केटिङ भनेको चाहिँ यो आधुनिक जुन व्यवसाय अहिले सबै कुराहरू अनलाइन भइरहेको छ नि त, त्यही कुरा हो त डिजिटल मार्केटिङ भने। आधुनिक व्यवसायका लागि चाहिँ सबैभन्दा एकदमै प्रभावकारी र एकदमै आवश्यक मार्केटिङ को जुन स्ट्राटेजी हो होइन, त्यो जुन अप्रोच हो, त्यो रणनीति हो भनेर भन्न सक्छौँ। किन त भन्दाखेरिमा चाहिँ यसले चाहिँ व्यापक रूपमा पहुँच दिइरहेको छ कि होइन। नेपालको जुनसुकै कुना, नेपालको ल काठमाडौँमा कुनै वस्तु उत्पादन भयो भने जुम्ला हुम्ला कालीकोटका मान्छेहरूले समेत त्यहाँसम्म पहुँच पुग्छ। कसले गर्दा त? यही डिजिटल मार्केटिङले गर्दाखेरिमा। त्यस कारणले त्यो कुरा छ भनेर भन्नु पर्यो। र ग्राहकहरूसँग जुन कस्टमर्सहरूसँग पुग्ने, जुन कस्टमरहरूसँग चाहिँ राम्रोसँग अन्तर्क्रिया गराउँछ होइन, अनि कम पनि खर्च गराइदिन सक्छ होइन। जस्तो इन्फर्मेसन्स लिन ल हिमालमा के कस्ता वस्तुहरू उत्पादन भएका छन् भन्ने कुरा इन्फर्मेसन्स तराईका मान्छेलाई लिनु पऱ्यो भने हिँडेर आउनु भएन नि त, हिँडेर आउँदाखेरिमा धेरै खर्च हुन्थ्यो। तर डिजिटल मार्केटिङले गर्दाखेरिमा चाहिँ त्यो खर्च यहाँ यस्तो खालको उत्पादन भएको छ है हिमाली जिल्लामा भनेर चाहिँ नेपालको जुनसुकै ठाउँको मान्छेले पनि थाहा पाउने भयो। कसको माध्यमबाट? डिजिटल मार्केटिङको माध्यमबाट भनेर त्यसरी लेख्नु पऱ्यो क्या। भन्नुको मतलब थेसिस अथवा क्लाइमेट डिजिटल मार्केटिङ भने के हो भनेर त्यसरी लेख्नु पऱ्यो है त। यो मैले धेरै कुरा भनिहालेँ क्या, यहाँनिर यति लेख्नुपर्ने कुरा यति हो है, फेरि धेरै लेख्ने होइन। ल, त्यही कुरा गर्ने हो यहाँ। एट लोवर कस्ट भनेर भनेको छ, कम खर्चमा बढी, कम खर्चमा चाहिँ परिमाण मापन गर्न सकिन्छ भनेर यसो डिजिटल मार्केटिङको बारेमा थोरै क्लाइमेट थेसिस स्टेटमेन्ट दिने है। ल, अब सेकेन्डमा बोर्डर क्याटेगोरी भनेको छ होइन। बोर्डर क्याटेगोरीको यो मेन पोइन्ट्स भयो हो। यो बोर्डर क्याटेगोरीमा चाहिँ यो मेन पोइन्टको उप पोइन्ट्स, सपोर्टिङ पोइन्ट्सहरू पनि हुनुपर्छ भनेको थिएँ नि मैले, हो यस्तो हो कि। अब यहाँ हेरौँ त, पहिलो पोइन्ट्स हेरौँ। बोर्डर क्याटेगोरीको पहिलो point wider reach and accessibility भनेर भनेको छ होइन। यो भनेको चाहिँ व्यापक पहुँच होइन, व्यापक पहुँच र पहुँच योग्यता भनेर भनेको छ। अनि यसको टप क्याटेगोरिज अथवा सपोर्टिङ पोइन्ट्सहरू यिनीहरू हो नि। अब यसको व्यापक पहुँच र पहुँच योग्यता कसरी हुन्छ त भनेर चाहिँ यसलाई यो पोइन्ट्सलाई चाहिँ हाइलाइट गर्ने गरी सपोर्टिङ पोइन्ट्सहरू दिनु पऱ्यो तिनवटा जति है, मिनिमम तिनवटा जति तपाईँले दिनु पऱ्यो। यहाँनिर तिनवटा पोइन्ट्सहरू लेखिएको छ। जस्तो हेर्नुहोस् त, यहीँ पहिलो पोइन्ट्स रहेको छ ग्लोबल अडियन्स रिच भनेर भनेको छ। विश्वव्यापी रूपमा चाहिँ ग्राहकसम्म पहुँच भने हो नि त ग्लोबल अडियन्स रिच भनेको। अब यसको बारेमा थोरै लेखिदिने। Digital platforms allows businesses to reach customer across the world होइन। यसले गर्दाखेरिमा चाहिँ डिजिटल प्लेटफर्मले गर्दाखेरिमा चाहिँ व्यवसायलाई विश्वका ग्राहकहरूसँग चाहिँ पुग्न सहज बनाउँछ। त्यस्तै गरी 24/7 online availability भनेको छ होइन। यो जुनसुकै समयमा पनि वेबसाइटमा चाहिँ तपाईँले चाहिँ सक्रिय रहन्छ होइन। यो डिजिटल मार्केटिङ जस्तो खालको वस्तु तथा सेवाहरू तपाईँले चाहिँ प्रयोग गर्न चाहनुभयो, लिन चाहनुभयो, त्यो 20/7 online availability छ भनेर भन्नु पऱ्यो होइन। अनलाइनमा उपलब्ध छ। Website and social media remain active any times increase visibility भनेर भनेको छ होइन। एकदमै सधैँ चाहिँ सक्रिय रहन्छन् भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को छ मल्टिपल च्यानल होइन, विभिन्न च्यानलहरू छन् जस्तो search engine, social media, email and mobile apps expand marketing reach. यसले गर्दाखेरिमा पनि मार्केटिङ रिच बढाएको छ। पहुँचहरू के के हुन् त? यी global audience reach, 24/7 availability, multiple channel, यिनीहरू के हुन् त? पहुँचहरू हुन् कि पहुँचहरू हुन्। भन्नुको मतलब वाइडर रिच एन्ड एसेसिबिलिटी यसरी गर्न सकिन्छ होइन। प्रोडक्ट्सहरूको डिजिटल मार्केटिङ यसरी गर्न सकिन्छ भनेर यसका यो मेन पोइन्ट्स भयो, यसका सपोर्टिङ पोइन्ट्सहरू यिनीहरू भए। पहिलो फर्स्ट बोर्डर क्याटेगोरी हो नि त यो फर्स्ट बोर्डर क्याटेगोरी। कम्तीमा पनि तिनवटा बोर्डर क्याटेगोरी र त्यसका तिनवटा सपोर्टिङ पोइन्ट्समा लेख्नुपर्छ भनेको थिएँ नि त। अब सेकेन्ड हेरौँ, सेकेन्ड बोर्डर क्याटेगोरी छ तपाईँको इम्प्रुभड कस्टमर इङ्गेजमेन्ट भनेर भनेको छ। अब यसले चाहिँ इम्प्रुभ कस्टमर इङ्गेजमेन्ट भनेको चाहिँ तपाईँको एकदमै कस्टमरको संलग्नतामा इम्प्रुभ हुन्छ। अब यसको पनि सपोर्टिङ पोइन्ट्सहरू लेख्नु पऱ्यो यी तिनवटा। टु वे कम्युनिकेसन्स होइन, पर्सनलाइज मार्केटिङ, रिलेसनसिप बिल्डिङ यस्तो हुने भयो। अब टु वे कम्युनिकेसन्स भनेको चाहिँ तपाईँको दुईतर्फको सञ्चार, जस्तो दुईतर्फबाटको सञ्चार भन्नाले चाहिँ तपाईँले अब लाइक, कमेन्ट, च्याट, फिडब्याक जस्ता कुराहरूबाट गर्न सक्नुहुने भयो। पर्सनलाइज मार्केटिङ भनेको चाहिँ तपाईँको digital tools help target customer based on age, interact and बिहेभियरको आधारमा चाहिँ उमेर, रुचि, व्यवहार चाहिँ अब आधार तिनीहरूलाई चाहिँ लक्षित गरेर पनि व्यापार गर्न मार्केटिङ गर्न सकिने भयो। त्यस्तै गरेर अर्को रिलेसनसिप बिल्डिङ भनेर भनेको छ। यसले चाहिँ रेगुलर अपडेटका कुराहरू होइन, नियमित अपडेटका कुराहरू, सामाजिक सञ्जालको चाहिँ ब्रान्ड कस्तो छ, त्यसको ट्रस्ट लोयालिटी कस्तो छ भन्ने कुरा चाहिँ यो इम्प्रुभ कस्टमर इङ्गेजमेन्टभित्रका यसरी यी पोइन्ट्सहरू, यस्ता खालका पोइन्ट्सहरू लेख्नु पऱ्यो होइन, यो कुरा छ। अब यो पनि सपोर्टिङ पोइन्ट्स यिनीहरू तिनवटा भयो। अनि त्यस्तै गरेर अर्को पोइन्ट्स हेरौँ त, यो बोर्डर क्याटेगोरी थर्डमा चाहिँ measurable and cost effective method भनेर भनेको छ, मापनयोग्य र लागत प्रभावकारी तरिका भनेर भने। अब यसका पनि तिनवटा सपोर्टिङ पोइन्ट्सहरू लेख्नु पऱ्यो यसरी। रियल टाइम एनालाइसिस होइन, रियल टाइम एनालाइसिसको कुरा, त्यस्तै गरेर कस्ट इफिसियन्सीको कुरा, स्ट्राटेजी अप्टिमाइजेसन्सको कुरा। अब रियल टाइम एनालाइसिस भनेको चाहिँ यसले चाहिँ गुगल एनालाइटिकका कुरा जस्ता टुलका उपकरणहरूले चाहिँ इम्प्रेसनको कुरा होइन, चाहिँ भ्युज कन्भर्जनको कुराहरू छिट्टै देखाउँछ, त्यस्तो कुरा गर्नु पऱ्यो। कस्ट इफिसियन्सीको कुरामा चाहिँ कम खर्चमा प्रभावकारिता हुन्छ होइन। Online ads, email marketing, social media promotions cost less than traditional media होइन, यिनीहरू यस्तो कुरा गर्नु पऱ्यो। स्ट्राटेजी अप्टिमाइजेसन्स, रणनीतिमा सुधार भन्ने कुरो, data helps businesses improve and modify their marketing companies भनेर भनेको छ। डेटामा आधारित जुन मार्केटिङ रणनीतिहरू सुधार र चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ यसरी तपाईँको तिनवटा मेन पोइन्ट्सको सपोर्टिङ पोइन्ट्सहरू यसरी लेख्नु पऱ्यो है त। ल अब पछाडि यसको अलिकति थोरै कन्क्लुजन जस्तो पनि दिनु पऱ्यो होइन। ल अब कन्क्लुजन थोरै दिने है, कन्क्लुजन थोरै दिने। ल, digital marketing has transform how businesses communicate with customer through wider reach, active engagement and measurable outcome. It has become a vital tool for Survival and growth in today's competitive business world भनेर भनेको छ। अब यो डिजिटल मार्केटिङले गर्दाखेरिमा यो एकदमै विश्वभरि जताततै चाहिँ पनि बिजनेस गर्न सकिन्छ, कस्टमरहरूसँग कम्युनिकेसन गर्न सकिन्छ। त्यस कारणले यो अहिलेको कम्पिटेटिभ जमानामा चाहिँ डिजिटल मार्केटिङले एकदमै महत्त्वपूर्ण रोल खेलेको छ भनेर भन्नु पऱ्यो। अब यसको अघि मैले सर्ट छोटोमा यसको फर्मेट कस्तो हुन्छ भनेको थिएँ नि, त्यही अनुसार हामीले लेखेका छौँ। पहिलो सुरुमा टाइटल हुन्छ, मेन पोइन्ट्स, यिनीहरूका सब मेन पोइन्ट्सहरू तिनवटा हुन्छन् होइन। हो, तिनवटा पोइन्ट्सहरू हामीले लेख्यौँ नि पोइन्ट वाइज, अनि त्यसको सब पोइन्ट्सहरू एबिसी गरेर तिनवटा लेख्यौँ, हो त्यो सब पोइन्ट्स भयो। अनि कन्क्लुजन यस्तो हुन्छ है त। टिएमएससी हुन्छ है त, टिएमएससी हुन्छ यो आउटलाइनको फर्मेट है। यति कुरा बुझ्ने अनि क्लियर भइहाल्छ। ल, अब क्वेसन नम्बर अर्को त्यही 2081मा सोधेको पार्सियललाई सोधेको क्वेसन हेरौँ है त। सजिलो क्वेसन छ। ल हेरौँ यो, ल यहाँ हेरौँ त। लेटरमा लेटर, लेटर त लेटर हो, तर यहाँनिर अलिकति फरक टाइपको लेटर हेर्नु होइन। हामीले जम्मै कम्प्लेन लेटर, कभर लेटर जस्तो पढिरहेको हुन्छौँ, अनि आइदिन्छ फेरि सर्कुलर लेटर आइदियो भने त अलिकति समस्या हुनसक्छ नि त होइन। त्यस कारणले लेटरका जुन चाहिँ टाइप्सहरू छन् तिनीहरूलाई पनि यसो न फर्मेटहरू फलो गरेर जाने है त। ल, suppose you are a sales representative at MM Food and Beverage Company Limited, अनि तपाईँ चाहिँ MM Food and Beverage Company लिमिटेडको चाहिँ सेल्स रिप्रेजेन्ट हो सपोज मानौँ होइन। Write a circular letter inviting people to take benefit of your service होइन। तपाईँको चाहिँ सर्कुलर लेटर लेख्नु पऱ्यो होइन, तपाईँको त्यो एमएम फुड एन्ड बेभरेज कम्पनीको चाहिँ बेनिफिटको बारेमा लेख्नु पऱ्यो होइन। Write a circular letter inviting people to take benefit of our service, तपाईँको आफ्नो सेवा के के दिनुभएको छ त्यसको फाइदाको बारेमा लेख्नु पऱ्यो। Including detail about some new offers होइन, अनि त्यहाँभित्र चाहिँ के के न्यू अफर्सहरू रहेका छन् त होइन। अब तपाईँले त दिँदै हुनुहुन्छ, मान्छेहरू आउँछन् होइन, तपाईँको चाहिँ तपाईँको होटल मानौँ होइन, बिभरेज फुडमा भनेको छ होइन, त्यहाँ मान्छेहरू आउँछन् अनि तपाईँले के कस्ता बेनिफिट्सहरू दिनुहुन्छ र तपाईँले चाहिँ के कस्तो अफर्सहरू राख्नुभएको छ त्यसको आधारमा चाहिँ तपाईँले एउटा सर्कुलर लेटर लेख्नुहोस् भनेर भनेको छ। यसको फर्मेट फेरि सिम्पल छ है। पहिला सुरुमा अब सर्कुलर लेटर भनेको के हो त्यो पनि बुझिहालौँ है त। सर्कुलर लेटर भनेको कस्तो त भन्दाखेरिमा चाहिँ एउटै जानकारी धेरै व्यक्तिहरूलाई चाहिँ, कुनै एउटा जानकारी धेरै व्यक्तिहरूलाई चाहिँ एकैचोटि दिनुहुन्छ भने एकैचोटि दिने जुन एकैचोटि दिएर तपाईँले जुन पत्र जारी गर्नुहुन्छ त्यसलाई हामी सर्कुलर लेटर भनेर भन्छौँ। अब यसलाई इङ्ग्लिसमा भन्ने हो भने circular letter is a formal letter written to informs a large number of people about the some matters at the same time. एउटै म्याटरमा चाहिँ तपाईँले चाहिँ कुनै सन्देशहरू, सूचनाहरू होइन, आफ्ना कस्टमरलाई हुनसक्छ अथवा जेलाई पनि दिँदै हुनुहुन्छ भने त्यस्तो खालको कुरालाई चाहिँ, त्यस्तो खालको लेटरलाई चाहिँ हामीले सर्कुलर लेटर भनेर भन्छौँ। यति कुरा बुझ्नुभयो नि सर्कुलर लेटर भनेको कस्तो हो। अब यसको फर्मेट सिम्पल छ, जस्ट तपाईँलाई के लेख्ने भनेर सोधेको रहेछ त, एउटा सर्कुलर लेटर लेख्ने र तपाईँको जुन यो तपाईँ सेल्स रिप्रेजेन्टेटिभ हो होइन, मानौ तपाईँ सेल्स रिप्रेजेन्टेटिभ हो, तपाईँले के के सर्भिसहरू दिनुहुन्छ, के के बेनिफिट्सहरू छन् तपाईँकोमा सर्भिस लिन आएपछि र तपाईँकोमा आएपछि चाहिँ के कस्ता न्यू अफर्सहरू छन् त हो, त्यसलाई इन्क्लुड गरेर सर्कुलर लेटर लेख्नुहोस् भनेर भनेको छ। सिम्पल क्वेसन सोधेको छ। अब यसको फर्मेट पनि बडो सिम्पल छ, बडो कुरा छ है, बडो सजिलो छ। ल यहाँनिर हेरिदिउँ त, झ्याम्म फर्मेट सर्मेट त्यस्तो डिफिकल्ट छैन, बबाल तरिकाले लेख्न सकिन्छ। यसलाई पनि मैले एउटा सानो चिटको जस्तो तपाईँको फर्मेट कस्तो हुन्छ त भनेर पछाडि देखाउँछु। अहिले यो हेर्दै जाऊँ है त, यहाँ के के भनेको छ त यसो टकटुक है। ल तपाईँहरू त त्यस्तो खत्रै मान्छे हो तपाईँहरू हुन चाहिँ, तर पनि यहाँ हेरिदिउँ है। सर्कुलर लेटर भनेर बुझ्नु हो नि, आयो भने झुकिने काम छैन नि होइन। अब ल पहिला सुरुमा तपाईँले लेखिदिनुपर्छ, यहाँ टक्क टाइटल लेखिदिनुपर्छ, MM's Foods and Beverage Company Limited, New Baneshwar काठमाडौँमा अवस्थित छ यो है। यो फुड बिभरेज कम्पनी चाहिँ यहाँ बानेश्वरमा काठमाडौँ छ। कहाँ छ एड्रेस, टपिक एड्रेस लेख्नु पर्यो। त्यसपछि डेट लेख्नु पर्यो। यहाँ अब डेट तपाईँले लेख्ने है मजाले। मैले यहाँ 2082 9/16 लेखिदिएँ, त्यही तपाईँको एक्जामको डेट लेखिदिइहालेँ। तपाईँले जे लेख्ने लेख्ने, ल त्यही डेट लेख्नुपर्छ। ल त्यसपछि ट्याक्क तपाईँले यहाँनिर सर्कुलर भनेर लेखिदिनुहोस् के होइन। सर्कुलर भने नेपालीमा थाहा छै छैन, परिपत्र भने है नेपालीमा, फेरि ल जान्नु जरुरी छैन नेपालीमा। सर्कुलर भनेर टक्क लेखिदिनुहोस्। त्यसपछि लेफ्ट साइडमै सब्जेक्ट्स लेखिदिनुहोस् है, केसको बारेमा लेख्दै हुनुहुन्छ त होइन, के कुरामा लेख्दै हुनुहुन्छ त। ल invitations to avail our food and beverage service with new offer भनेर भन्नुहोस्। सब्जेक्ट्समा के भन्नु पऱ्यो त, हाम्रो खाद्य तथा पेय सेवाको लाभ लिन तपाईँ चाहिँ अब नयाँ जानकारीहरू दिन बारेमा लेख्दै हुनुहुन्छ नि त। सब्जेक्ट कस्तो छ त? तपाईँको जुन यो फुड एन्ड बेभरेज कम्पनीमा चाहिँ तपाईँले नयाँ अफरहरूको बारेमा जानकारी दिँदै हुनुहुन्छ, त्यही भनेर सब्जेक्ट लेख्ने, त्यही भने इङ्ग्लिसमा "Invitations to avail our food and beverage service with new offers" भनेर लेख्नु पऱ्यो। तपाईँले कसलाई लेख्ने हो त? तपाईँ त सेल्स रिप्रेजेन्टेटिभ हो भइसकेपछि तपाईँले लेख्ने कसलाई त? कस्टमरलाई लेख्ने हो नि त। तपाईँमा आउने मान्छेहरू होइनन्, कस्टमर हुन् तपाईँ हामीले जस्ता, होइन? ल, डियर कस्टमर भनेर ठोकिदिइहाल्ने टक्क लाएर टक्क। ल, यति हो फर्मेटिङ। त्यसपछि त तल दनादन लेख्ने कुरा हो नि त। अरू जस्तै के के अफरहरू छन्, के के डिस्काउन्ट पाइन्छ, यसो छट्याकठुक लेख्ने हो क्या अरू है। ल, त्यो सबै कुराहरू पढ्न थाल्दैनन् नि मान्छेले। जस्ट अगाडि तपाईँले फर्स्ट इम्प्रेसन बवाल गराइदिनु भयो, होइन, फर्मेट, अनि पहिलो सेन्टेन्स बवाल लेखिदिनु भयो। त्यसपछि हल्का फुल्का ट्याकटुक एकै ठाउँमा गजाङ गुजुङ भन्दा पनि अलिकति प्याराग्राफ वाइज यसो छुट्याएर लेखिदिनु भएको छ चार पाँचवटा प्याराग्राफमा है भने टक्क नम्बर त तपाईँको गोजीमा 8 मार्क्सको क्वेसन छ यो, 6-7 आइहाल्यो नि त यसरी एक चुट्कीमा, होइन? ल, अब यहाँनिर तपाईँले अब यसो न यो यस्तो कुरामा इन्फर्म गर्दैछु, यो अफिस यहाँ लोकेटेड छ, यस्ता यस्ता कुराहरू यहाँ हाम्रो यो चाहिँ रेस्टुरेन्ट अथवा यो फुड बेभरेजमा यस्ता कुराहरू पाइन्छ, अनि हाम्रो यस्तो एकदमै स्ट्यान्डर्ड छ, त्यस्तो छ भनेर चाहिँ यसो पहिलो प्याराग्राफमा त्यस्तो गफ ठोक्नु पऱ्यो है। ल, यहाँ के गफ छ त त्यहाँ हेरौँ है। ल, मजाले। ल, "This is to informs all concerned that MM's Food and Beverage Company Limited is providing quality food and beverage service to individual office and institutes to reasonable price." ओ, यस्तो त गजब लेख्नु पऱ्यो नि त, ठ्याक्क लेख्नु पऱ्यो कि यस्तै लेख्नु पऱ्यो टक्क। अब यो सर्कुलर लेटरमा चाहिँ हामीले एमएम फुड एन्ड बिभरेज कम्पनीमा चाहिँ सम्पूर्ण व्यक्तिहरू, कार्यालय, संस्थाहरूलाई चाहिँ उचित चाहिँ एकदमै गुणस्तरीय खाद्य तथा पेय पदार्थहरूको चाहिँ हामीले सेवाहरू प्रदान गर्दै आइरहेका छौँ भनेर यसरी भन्नु पऱ्यो है। अब मैले यहाँ इङ्ग्लिसमा लेखेको छु, त्यसलाई नेपालीमा भने है। अब ठ्याक्कै इङ्ग्लिसको ठ्याक्कै नेपालीमा त उल्था हुन्न, यस्तो कुरा लेख्ने हो है। ल, तपाईँहरू त्यस्तो नबुझ्ने त हुनुहुन्न नि त, सिम्पल वर्ड छ। ल, "Our company is committed to maintaining high standard and hygiene, taste and customer satisfaction." हाम्रो यो जुन यो छ नि यो फुड बिभरेज कम्पनी, यो कम्पनी त बवाल छ नि, स्ट्यान्डर्ड छ, हाइजिन छ एकदमै, होइन? हाम्रा त्यो यो बनेका चाहिँ कम्पनीमा बनेका जुन फुडहरू छन् ती त एकदम स्वादिष्ट छन्, होइन, एकदमै ग्राहक ओरिएन्टेड छन्। तपाईँहरू आउनुहोस्, होइन, तपाईँहरूले टेस्ट गर्नुहोस् एकचोटि। हाम्रो कम्पनी यस्तो कमिटमेन्ट छ, यस्तो यस्तो चाहिँ स्वादहरू अथवा चाहिँ हाम्रो स्वच्छताको कुरामा हुनसक्ला, स्वादको कुरामा हुनसक्ला, ग्राहक सन्तुष्टिको कुरामा, जेसुकै कुरामा पनि हामीले एकदमै स्ट्यान्डर्ड पारामा हामीले त्यो कुराहरू प्रोभाइड गर्दै आइरहेका छौँ। हामीले त्यसमा कस्टमरलाई हामीले झन् प्राथमिकता दिन्छौँ भनेर यसो गफ ठोक्नु पऱ्यो, इङ्ग्लिसमा ठोक्नु पऱ्यो है। ल, पहिलो प्याराग्राफ यसरी सुकाउने। ल, त्यसपछि सेकेन्डमा हेरौँ त, डिस्काउन्ट पनि के के छन् भन्ने कुरा छ नि त, डिस्काउन्टलाई पछाडि हामीले लेखौँला। ल, "We offer a wide range of service such as packed", होइन, प्याकेज्ड, प्याकेज्ड भनेको त्यो प्याकेज बन्द गरेर होइन। ल, "We offer a wide range of service such as package food supply, catering services for meetings and events and corporate food and beverage services. To serve our valued customer better, we have introduced the following new attractive offers for a limited period." हो, यस्तो भन्नु पऱ्यो नि त हामीले। क्वेसन्सले पनि त्यही सोधेको छ, के के बेनिफिट्सहरू तपाईँले सर्भिस दिनुहुन्छ र के के न्यू अफर्सहरू छन् भनेर भन्ने थियो नि त। हो, अब हामीले सेकेन्ड प्याराग्राफमा यस्तो कुरा लेख्यौँ र के कुरा भनेको छ त योमा भन्दाखेरि, नेपालीमा भन्नुपर्दाखेरिमा हामीले चाहिँ प्याकेज जुन खाद्य सामग्रीहरू छन्, खाद्य सामग्री आपूर्ति जे भन्छ होइन छन्, तिनीहरूको चाहिँ सामानहरू छन्, त्यसमा चाहिँ बैठक तथा कार्यक्रमहरूका लागि जुन क्याटरिङ सेवाहरू होइन, अनि त्यस्तै गरेर कार्पेट खाद्य सेवाहरू उपलब्ध गराउँदै आएका छौँ, होइन? यी भनेको छ नि, कार्पेट फुड एन्ड बिभरेज सर्भिसको उपलब्ध गराउँदै आएका छौँ र ग्राहकहरूलाई चाहिँ अझ राम्रो सेवा प्रदान गर्ने उद्देश्यले चाहिँ हामीले केही नयाँ आकर्षक अफर्सहरू ल्याएका छौँ, होइन? तपाईँले चाहिँ यहाँ सम न्यू अफर्सको कुरा गरेको थियो नि त क्वेसनमा। अब के कस्ता अफरहरू ल्याउनु भएको छ त, होइन, ग्राहक ओरिएन्टेड भएर त्यो कुराहरू हामीले यहाँनिर लेखिदिन्छौँ यी। अब अफरहरू हेर्नुहोस् त यहाँ कस्तो छन्। अब यिनै लेख्नुपर्छ भन्ने छैन है, तपाईँले लेख्ने यस्तै ल्याङ्ग्वेजमा। ल, पहिलो रहेको छ 10% discount on bulk orders भनेर भनेको छ। थोक अर्डरमा होइन, एकदमै तपाईँले धेरै अर्डर गर्नुभयो भने तपाईँले त्यहाँनिर चाहिँ 10% छुट पाउनुहुन्छ। अब यहाँ तपाईँले 20 लेखिदिन सक्नुहुन्छ कि, आफ्नो मर्जी हो। ल, free delivery service within Kathmandu Valley, होइन, तपाईँ काठमाडौँभित्र हुनुहुन्छ भने त हो, काठमाडौँको तपाईँलाई चाहिँ बानेश्वरमा अवस्थित छ भने तपाईँको चाहिँ ल उता काठमाडौँको उता भक्तपुर अर्कै जिल्लामा पनि जान्छ भनेर भन्नु पऱ्यो।
अथवा काठमाडौँको वरिपरिका ठाउँहरू जडीबुटी सडीबुटी अब त्यो छोडिदिउँ होइन, काठमाडौँका विदिन काठमाडौँ भ्याली भनिसकेपछि त्यो सबै कुरा सकिहाल्यो होइन, त्यस्तो कुरा छ। काठमाडौँ उपत्यकाभित्र निःशुल्क रूपमा डेलिभरी छ होइन, डेलिभरी सर्भिस छ। Special combo package for festival and events. अनि यहाँनिर अर्को को छ, अर्को कुरा के रहेछ त, पर्वहरूमा अथवा कुनै एउटा कार्यक्रमहरूमा छ लागि हो भने त्यसको लागि चाहिँ विशेष कम्बो प्याकेजहरू, विशेष कम्बो स्पेसल कम्बो प्याकेजहरू पनि छन् होइन, एकदमै छुटको प्याकेजहरू छन् भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को भन्नु पऱ्यो additional benefits for regular and corporate customer भनेर भन्नु पऱ्यो। नियमित, जुन नियमित आइरहेको छन् नि हो, ती नियमित तथा कर्पोरेट ग्राहकहरूका लागि चाहिँ अझै पनि सुविधा छ होइन, अतिरिक्त सुविधाहरू छ भनेर चाहिँ यस्ता अट्र्याक्टिभ अफर्सहरू राख्नु पऱ्यो यहाँ है। टक्क यसरी पोइन्ट वाइज राखिदिनु पऱ्यो टक्क। ल अब यति गरिसकेपछि ल अनि अब यहाँनिर अझै भइरहेको छैन। ल पिटिओ अब यति लेख्ने है, अन्य अफर्सहरू पनि लेख्न सक्नुहुन्छ तपाईँले, अझै दुई चारवटा एक्स्ट्रा थपेर लेख्न सक्नुहुन्छ। मैले यहाँ लगभग चारवटा पाँचवटा कति लेखेँ होइन, ल तपाईँले अझै लेख्न सक्नुहुन्छ। अब त्यसपछि अर्को प्याराग्राफमा तपाईँले लेख्नु पऱ्यो we kindly request all interested customer to take benefits of our reliable services and attractive offers. For further informations or order placement please contact our office during working hours भनेर भन्नुभयो। अब यहाँनिर के भन्नु पऱ्यो नेपालीमा, यो के भने त भन्दाखेरिमा चाहिँ हामीले सम्पूर्ण इच्छुक ग्राहकहरूलाई चाहिँ हाम्रो सेवाको लाभ लिनको लागि अथवा अफरहरूको उपयोग गर्नको लागि चाहिँ तपाईँलाई हामीले एकदमै काइन्डली रिक्वेस्ट गरेका छौँ, एकदमै अनुरोध गरेका छौँ, हार्दिक अनुरोध गर्दछौँ। र तपाईँले चाहिँ थप जानकारीको लागि तपाईँले हामीलाई यो अफिस टाइममा तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है भनेर यसो भन्नु पऱ्यो होइन। त्यसपछि यहाँनिर दिनु पऱ्यो we look forward to your kind cooperations, हामी चाहिँ छौँ, आशावादी छौँ अथवा तपाईँको कोअपरेसन्सको लागि, समन्वयको लागि हामी हेरिरहेका छौँ भनेर भन्नु पऱ्यो। Thank you भन्नु पऱ्यो, your faithful भन्नु पऱ्यो, यहाँ XYZ लेख्नु पऱ्यो। यति लेखिदिइसकेपछि तपाईँको बनिहाल्यो। के लेटर बन्यो अरे, यो के लेटर बन्यो चाहिँ सर्कुलर लेटर बन्यो। सर्कुलर लेटर बन्यो कि बनेन त है, मेरो त बन्यो, यहाँ तपाईँको बन्यो। ल सिम्पल छ है फर्मेट। ल फर्मेट के हो त, यी टक्क यो फर्मेट हो है। Heading, subject, introduction, service plus offer, polite closing. मिठो हुनु पऱ्यो नि, कस्तो छ माथि है, खाना पकाउँदै गर्दाखेरिमा तपाईँको चाहिँ चटनीले मिठो बनाउँछ नि त, लास्टमा चटनी भयो भने बबाल हुन्छ कि हो, लास्टमा पोलाइट क्लोजिङ गर्नु पऱ्यो है। अब मेरो यहाँ अझ पोलाइट भए होइन होला, तपाईँले अझ पोलाइट गराउने अनि टक्क सिग्नेचर गर्नु पऱ्यो क्या। फर्मेट के रहेछ त सर्कुलर लेटरको, heading, subject, introduction, service plus offer होइन, अफरको कुराहरू गर्ने, पोइन्ट वाइज गर्ने, पोलाइट क्लोजिङ, माथि क्लोजिङ गऱ्यौँ हामीले, सिग्नेचर यहाँ हान्यो नि हो, यति गर्नु पऱ्यो। 2 4 5 6 छवटा कुराहरू तपाईँले के गर्नु पऱ्यो त, ध्यान दिनु पऱ्यो है त। ल तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँले इन्जोय गर्नुभयो होला, म इन्जोय गरेँ मजाले है पढाउँदाखेरिमा, तपाईँहरू पनि इन्जोय गर्नु होला, इक्जामलाई राम्रोसँग प्रिपेरेसन्स गर्नु होला। Let's thank you very much है। ल मजाले इक्जाम दिने, मजाले प्रिपेरेसन्स गर्ने, मजाले इक्जाम दिने है त। ल thank you very much.